यसलाई चाहिँ कसरी म बनाउँछु हेर्दै गर्नु ल मेरो भिडियो। मैले चाहिँ यसमै बेसार नुन लगाइसकेको छु। अब यसलाई सट्ट मोल्ने हो अनि टक्कसँगले चर्र पारेर तारेर खाने हो। चाहिँ तयार भयो अनि यसको ग्रेभी यहाँ तयार हुँदैछ। अनि आज फेरि पनि मेरो नयाँ मुकबाङ लिएर आइसकेको छु। म सधैँ चाहिँ खानै लिएर आएको छु है, किनभने यो समय खानाको समय हो नि त। अनि खानै खानु ठिक लाग्छ हो, त्यही भएर खानै छ। फर्सीको मुन्टा यो मेरो आफ्नै बारीको, अनि के अरे कुखुराको मासु लेग पिस अनि विङ्स पखेटा अनि न्युटेला लगाएर ग्रेभी बनाएको। यताउता गर्दा गर्दै 10:30 11 भइदिन्छ हो खाना खाने टाइममा। अनि कतिखेर खानु जस्तै हुन्छ भोक लागेर है, त्यही भएर मासु मिठो छ। भोक लागेको बेलामा यसरी खाँदा चाहिँ मिठो हुन्छ क्या खाना चाहिँ। लेग पिस पनि सानो भएछ पकाएर। दामी। आफू पकाएको मिठो भएको, मिठो भएको। मासुमा चाहिँ न्युटेला मिसाएको है, मिठो हुन्छ न्युटेला मासु जस्तो भएको छ। मिठो छ। न्युटेला चाहिँ मेरो बुढालाई एकदम मनपर्छ हो। अनि के खाने तरकारी हो न्युटेला। त्यही भएर मासु पनि न्युटेला मिसाएको मिठो भएको छ।
मासु लिन आउँदाखेरि यस्तो पखेटा नदिनु भन्छ होइन, मन पर्दैन खाएको होइन। यस्तो हुन्छ पखेटाको मासु केस्रा केस्रा कस्तो दामी हुन्छ। खानुहुनेलाई त थाहा होला, को कोले खानु नहुने हुन्छ नि, मन पर्दैन पखेटा नलाइदिनु भन्छ नि मासुमा, मासु पसलमा। एकचोटि ट्राई गर्नु ल, सिँगै पखेटा यसरी ल्याएर पकाएर खानु त पल्किनुहुन्छ तपाईँहरू। कस्तो दामी हुन्छ मासु, केस्रा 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 हुन्छ कि। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कोही नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै बाई।